कतिपय दम्पतिहरूको के भइराखेको छ भन्दा कुण्डली मिलान नगरिकनै विवाह भएको छ। ओहो ल, कुण्डली मिलान गरिएन, कुण्डली मिलान नगरिकनै विवाह भयो, अब बर्बाद हुने त होइन, जिन्दगी नराम्रो हुने त होइन, अथवा जिन्दगीमा त्यस्तो उथलपुथल हुने त होइन भन्ने चाहिँ यहाँहरूलाई जिज्ञासा छ भने ज्योतिषले त्यसको पनि निवारण गर्ने उपाय बताइदिएको छ। अहिले हेर्दाखेरि साँच्चीकै भन्ने हो भने धेरै दम्पतिहरूको राम्रो मेल छैन। वास्तवमा अहिले सबैभन्दा बढी केस भनेको के को छ त भनेर भन्नु होला भने डिभोर्सका केसहरू छन्, ताकि पति पत्नी बीच कुरा नमिलेर झगडा हुने अथवा त्यस्ता खालका केसहरू धेरै छन्। अब यो कुण्डली मिलान गरेर गरेको भए यस्ता केस हुन्थेनन् कि भन्ने पनि हुन्छ। र तथापि यसमा चाहिँ हामीले के गर्ने त भन्दा यो कुण्डली मिलान गरिएन, नगरिसकेपछि अब विवाह गरिसकियो, केही उपाय छ कि भनेर यहाँहरूलाई यदि त्यस्तो जिज्ञासा छ भने मैले यहाँहरूलाई अगाडिको भिडियोमा पनि यो विषयमा भनेको थिएँ, ताकि विवाह गर्दाखेरि कुण्डली मिलान गरिएन भने र पछि केही समस्या पर्छ कि भन्ने कुराको भिडियो मैले चाहिँ राखिसकेको थिएँ र त्यसमा धेरै प्रश्नहरू आए। त्यो प्रश्नहरू आइरहँदाखेरि मैले फेरि यो भिडियो फेरि बनाउन गइरहेको छु। मैले कुण्डली मिलानको महत्त्व भनेको के हो त भन्दा हाम्रो शास्त्र अनुसार, हाम्रो रीतिरिवाज परम्परा अनुसार यो विवाह गर्नु अगाडि कुण्डली मिलान गर्नु चाहिँ अति आवश्यक मानिन्छ। र कुण्डली मिलान चाहिँ पछि के हुन्छ त भन्दा धेरै सम्बन्धहरू स्थिर भएका छन्। धेरै ठाउँमा चाहिँ कुण्डली मिलान नभएको अवस्थामा राम्रा सम्बन्धहरू पनि अस्वीकार्य भएका छन्। किनभने कुण्डली मिलान नभएमा चाहिँ वैवाहिक जीवनमा अत्यन्तै चाहिँ उथलपुथल हुन्छ, कष्टकर हुने गर्दछ, हैन, कष्ट भोग्नुपर्छ भन्ने विश्वास पनि छ, त्यो मान्यता पनि छ। र आजको युगमा चाहिँ हामीले यो मान्यतालाई पनि परिवर्तन गर्नुपर्दछ, किनकि यो मान्यता भनेको हाम्रो एक नम्बरमा त मनको कारक पनि हो। कुनै पनि मनले सकारात्मक सोचका साथ अगाडि बढियो भने पक्कै पनि त्यो सकारात्मक नै हुन्छ र नकारात्मक सोच राखियो भने त्यो सधैँभरि नकारात्मक नै हुन्छ। अब वर्तमान समयमा प्रेम विवाह गर्न चाहिँ युवाहरूको सङ्ख्या चाहिँ बढ्दै गएको पाइन्छ। जब मानिसहरू आफ्नो इच्छाले साथी छनौट गर्छन्, तिनीहरू कुण्डली मिलान नभएको कारण आफ्नो साथीलाई चाहिँ गुमाउन चाहँदैनन्, ताकि एकपटक सम्बन्ध राखिसकेपछि यो सम्बन्ध रहिरहोस् भन्ने पनि चाहन्छन्। र कुण्डली मिलान किन आवश्यकता छ त भन्नुहोला भने ज्योतिष शास्त्र अनुसार कुण्डली मिलानमा वर र वधु कम्तीमा पनि 18 गुण मिल्नुपर्दछ। 18वटा गुण मिल्न अत्याधिक आवश्यक छ र यसबाट विवाहको सम्बन्ध भनेको जीवनभर टिकाउ हुने सम्भावना रहन्छ। सँगसँगै नाडी दोष पनि हेर्ने चलन छ, नाडी दोषबाट पनि राम्रै हुने गर्दछ। राशि हेर्ने चलन छ, राशिबाट पनि हेर्ने गरिन्छ। कुण्डली म्याच नभएमा, यस्तो नभएमा अथवा चाहिँ गुण आएन, विवाह गरिसक्नुभयो, गुण आएन, केही नै भएन, अब के गर्ने त? यसको उपाय म यहाँहरूलाई बताउँदैछु। यहाँहरूले शुक्र ग्रहलाई मजबुत बनाउनुहोस्। अब शुक्र ग्रह वैवाहिक जीवनको प्रतीक हो वास्तवमै भन्ने हो भने। सेतो निलम स्फटिक धारण गर्नुहोस्, शुक्र ग्रह बलियो हुन्छ र यो रत्न धारण गर्नाले दाम्पत्य जीवन सुखी रहने विश्वास गरिन्छ। सुखी रहेका पनि छन् र सावधानी, यो रत्न धारण गर्नु अघि कुनै ज्योतिषको सल्लाह लिएर मात्रै यो रत्न धारण गर्नुहोस्। अर्को के छ त भन्दा कुण्डलीमा सातौँ घर, हजुरहरूको कुण्डलीको सातौँ घर भनेको वैवाहिक जीवनको मुख्य केन्द्रबिन्दु हो, ताकि हजुरको वैवाहिक जीवन भनेर सातौँ घरबाट हेर्ने गरिन्छ। सातौँ घरमा बसेको ग्रहहरू कस्ता छन् त्यहाँबाट पनि हेर्ने गरिन्छ। र यो सातौँ घरमा तपाईँको कमजोर भएर ग्रहहरू बसेका छन्, अब राहुकेतुहरू बसेका छन् अथवा चाहिँ सूर्य गएर पनि बसेको छ भने यस्तो बेलामा चाहिँ यहाँहरूको वैवाहिक जीवन त्यति राम्रो हुँदैन, त्यति सफल हुने गर्दैन। यो चाहिँ अब सातौँ भावमा चाहिँ पीडित भएर बसेका छन् भने यो बेला पनि राम्रो हुँदैन। यहाँहरूले के गर्नु त भन्दा त्यसको शान्ति दोष पूजा गर्नुहोस्, अथवा चाहिँ मङ्गल गएर बसेको छ भने माङ्गलिक दोष भयो त्यो शान्ति गर्नुहोस्, सूर्य गएर बसेको छ त्यसको शान्ति गर्नुहोस्, राहु गएर बसेको छ त्यसको शान्ति गर्नुहोस्।
केतु गएर बसेको छ त्यसको शान्ति गर्नुहोस्। अथवा चाहिँ दुई तीनवटा ग्रहहरू गएर बसेका छन् भने त्यसले वैवाहिक जीवनमा अर्को नेक्स्ट बिहा पनि हुन्छ है भनेर चाहिँ भनिदिने गर्दछ। त्यसो हुनाले यी सबै स्वस्ति शान्ति गर्नुभयो भने पक्कै पनि यहाँको जीवनमा अत्यन्तै राम्रो हुने गर्दछ। यस्तै गरी भगवान शिव र माता पार्वतीको पूजा गर्नुहोस्। वैवाहिक जीवन सुखी राख्नको लागि चाहिँ यहाँहरूले भगवान शिवको पूजा सोमबार नित्य गर्नुहोस्, माता पार्वतीको नियमित पूजा गर्नुहोस्। यस्तो गर्नाले यहाँको वैवाहिक जीवनमा अत्यन्तै राम्रो हुनेछ। र यहाँहरूले अर्को कुरा के छ त भन्दा सोमबारे व्रत लिनुहोस् भनेर भनेको छ, मङ्गलबार व्रत लिनुहोस् भनेको छ। 16वटा सोमबारको व्रत लिनुहोस्। यदि कुण्डली मिलान भएन, कुण्डली म्याच भएन, विवाह त गरियो, अब के गर्ने भन्ने छ भने यहाँहरूले 16वटा सोमबार व्रत गर्नुहोस्। यो पूजा गर्नाले वैवाहिक जीवनमा आउने हरेक चाहिँ अडचनहरू, दुःखहरू भागेर जानेछन् र कुनै पनि समस्या आउँदैनन्। र अर्को चाहिँ महत्त्वपूर्ण उपाय के छ त भन्नुहोला भने विवाहपूर्व गणेश पूजा चाहिँ अवश्य गर्नुहोस्। लभ म्यारिज गरे तापनि यहाँहरूले गणेश पूजन गरेर मात्रै विवाह गर्नुहोस्। यसको मुहुर्त चाहिँ सावधानीपूर्वक तरिकाले चाहिँ चयन गर्नुहोस् र दम्पतिले आपसमा चाहिँ प्रेम, विश्वास र समझदारी बढाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आजको यो आधुनिक युगमा मनोवैज्ञानिक सल्लाह र यहाँहरूले चाहिँ सद्भावलाई पनि अत्यन्तै महत्त्व दिनुपर्दछ। र यो ज्योतिष केही पनि होइन भन्ने खालको कुरा नगरिकन कि आफ्नो जीवनमा राम्रो होस् भन्नका लागि पक्कै पनि एकपटक ज्योतिषसँग यहाँहरूले पक्कै पनि सल्लाह लिनुहोस्। त्यो सल्लाह लिनुभयो भने पक्कै पनि यहाँको जीवनमा अत्यन्तै राम्रो हुनेछ र यहाँहरूको राम्राकै लागि चाहिँ भनिने हो। ज्योतिष भनेको एउटा आँखो हो, एउटा दर्पण हो, जसले भविष्यको दर्पण गराउने गर्दछ। भविष्यमा यो घटना घट्दैछ, सजग रहनुहोस् भनेर यहाँहरूलाई चाहिँ भविष्य देखाइदिने गर्दछ, सजग गराउने गर्दछ। त्यसैले एकपटक ज्योतिषीलाई हेराइरहेको मात्रै यहाँहरूले विवाह गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। धन्यवाद।